छोटो मिठो कुरा पाऊनासॅंग। सबैजनालाई नमस्ते। म कार्यक्रम प्रस्तोता प्रमोद पौडेल। छोटो मिठो पाऊनासॅंग भन्ने कार्यक्रमहरूलाई स्वागत छ। र आज हामी बीच लोक गायक, वरिष्ठ गायक, जनताको गायक तारापति सुवेदीजी हुनुहुन्छ। उहाँले चाहिँ थुप्रै अवार्ड मेडलहरू पनि पाउनु भएको छ। र अरू बेला चाहिँ हजुरलाई मैले कलाकारहरू ल्याउँथेँ भनेपछि आज हामीसँग चाहिँ लोक गायक तारापति सुवेदीजीलाई ल्याएको छौँ। स्वागत छ। अनि आजभोलि केमा व्यस्तता हुनुहुन्छ त?
आजभोलि गीत सङ्गीतमै हो, गीत गाउँदै।
भनेपछि गीततिर चाहिँ व्यस्तता हुनुहुन्छ।
हजुर।
यो चाहिँ मेरो छोटो मिठो पाऊनासॅंग भन्ने कार्यक्रममा आइदिनु भयो, धेरै खुसी लाग्यो। अनि यसमा चाहिँ जे होस् मैले जे जे कुरा भन्छु फ्याट फ्याट त भन्नु है त।
हुन्छ, धन्यवाद छ छोटो मिठो कार्यक्रमको लागि।
अनि त्यसपछि हुन्छ नि विगतको कुरालाई सम्झिँदा र अहिलेको कुरालाई सम्झिँदा हजुरले कसरी सम्झिन चाहनुहुन्छ त?
विगतको कुरा र अहिलेको कुरामा धेरै अन्तर छ, धेरै फरक छ।
हजुर।
पहिलाको विगतको कुराहरू अलिकति अब गीत सङ्गीतमा गाह्रो पनि थियो, अनि फेरि मूल्य र मान्यता पनि त्यत्तिकै थियो।
हजुर। हजुर। हजुर।
अहिलेको अवस्थामा फेरि गीत सङ्गीतमा सजिलो पनि छ, अनि फेरि त्यस्तै कुराहरू आलोचना प्रति आलोचना अनि एउटा विकृति त्यस्ता कुराहरू धेरै गीत सङ्गीतमा भित्रिएका पनि छन्।
भनेपछि हजुरको तात्पर्य चाहिँ जे होस् विकृति चाहिँ अहिले भइरहेछ।
एकदमै विकृति भनेको गीत सङ्गीतमा अहिले चाहिँ अब भिडियो त्यस्तै खालको, गीत त्यस्तै खालको, अनि कुन समयमा कुन गीत गाउन पर्ने हो भन्ने कुरा पनि ज्ञान नभएको हो कि अब एउटा श्रोता दर्शकको एउटा त्यो मनसाय त्यहाँको उहाँको मानव इच्छा अनुसारका कलाकार पाटो त्यसरी श्रोता दर्शकतिर कलाकार लागेको हो कि अब कलाकारतिर श्रोता दर्शक लागेको, यो कुरा चाहिँ एकदम उच्छृङ्खल र एकदम एउटा हुन्छ नि एउटा रोमान्टिक अनि जसरी इन्जोय हुन्छ जनताहरू त्यसरी नै चाहने खालको कलाकारहरूले गर्दाखेरि अहिले चाहिँ त्यो चाहिँ अलिकति विकृति नै छ।
हजुर। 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 हजुर।
भिडियो चाहिँ गीतहरू अनि कुन पर्वीय गीतहरू अनि मौसमी गीतहरू कहिले के गीतहरू भन्ने कुरै छैन।
हजुर।
कलाकारले जुन बेला जे पनि गरिरहेछ।
अनि हजुरको जुन चाहिँ पहिलो गीत हुन्छ नि, त्यो गीत चाहिँ कुन रहेको थियो?
मेरो पहिलो गीत भनेको त रेकर्डिङ गीतै भनेको रेडियो नेपालमा रेकर्ड भएको गीत एउटा मगर भाषाको गीत हो।
हजुर। हजुर।
त्यो चाहिँ अब मलाई भाषा त नआए तापनि त्यति बेला त्यो गीत मैले एउटा खालको थियो भाषाभाषीको हिसाबले म भन्दा हाम्रो काशीकोट मेरो जन्म, काशीकोटभन्दा थोरै तल मगर बस्ती थियो।
हजुर।
मगर बस्तीको त्यो प्रभावले गर्दाखेरि मगरहरूले धेरै गीत गाउनुहुन्थ्यो, मगर जातिहरू त्यहाँकोले। अनि त्यो प्रभावले गर्दा म गीत गाउनेप्रति अलिकति मोहित भएँ।
हजुर।
अनि त्यो गीत गाउन मगर भाषाको गीत गाउँदा कस्तो हुन्थ्यो होला भन्ने कुराले मैले त्यो सोचेर त्यो गीत गाएँ। त्यो चाहिँ अलिकति अब भाषामा गाउँदा अलि ऊ छ, के अरे एउटा टेक्री र छाङ भन्ने खालको त्यो विषयवस्तुको थियो, एउटा माया प्रेमको त्यो गाएको थिएँ।
माया प्रेमको भनौँ न।
त्यो अब लोकदोहोरीको पाटोमा भने एउटा गीत पहिलो गीत भनेको आउमाया लाउँसानो तालबारे मन्दिर घुमेर मैले रेडियो नेपालमा भोइस टेस्ट पास गरेको गीत। मैले अधिराज्यव्यापी को कम्पिटिसन थियो, रेडियो नेपालले राखेको थियो।
ए
त्यसमा मैले गीत गाउँदाखेरि म टप 10मा परेको थिएँ। टप 10कोमा भोइस टेस्टको प्रमाणपत्र दिने नियम थियो र अनि त्यो गीतलाई पनि रेकर्ड गर्ने नियम थियो।
ओ
आउमाया लाउँसानो तालबारे मन्दिर घुमेर भन्ने गीत थियो।
हजुर। अनि जुन चाहिँ यो हजुरले भन्नुभयो नि, अब हजुरले मैले अघि हजुरको हातमा यसो म्युजिकको हुन्छ नि एडिक्ट हुन्छ नि एउटा त, जो म्युजिकप्रति चाहिँ यो देखाइदिउँ त यता क्यामेराम्यान, उहाँ चाहिँ एकदम मैले देखेँ, यो चाहिँ के हो, कहिलेदेखि खोप्नु भएको?
यो चाहिँ मेरो छोराले नै हो, मेरो आफ्नै छोराले सिकेको, किनकि मेरो छोराले नै त्यो टाटो हान्न सिकेको छ।
हजुर। ए ए
यो चाहिँ के छ भने म एउटा सिङ्गर होइन, अनि म्युजिकको यो सिम्बल त्यो बनायो भने अब अलिकति म यो गीत सङ्गीतले यो देखेपछि म गीत सङ्गीतमा म प्रेरित भएर पनि मैले यो बनाएको हो।
लभर प्रेमी।
यो चाहिँ गीत सङ्गीतप्रति नै परेको भएर मैले यो एउटा मेरो सोख पनि हो र इच्छा चाहना पनि हो।
जस्तै हुन्छ नि अब हरेक हरेक प्याटर्न हुन्छ नि त, जस्तै अब आधुनिक प्याटर्न हुन्छ होइन, अब पप त के हेर्दै थाहा हो, जस्तै हुन्छ नि आधुनिक लोक, अनि त्यस्तै मध्येमा चाहिँ हजुरको कस्तो खालको प्याटर्न हो?
मेनली?
मेरो टोटली यस्तो छ, मेरो चाहिँ लोक प्याटर्न हो गीत चाहिँ, लोकगीत, दोहोरी गीत, हरोदी, सालेजो, अनि केही राष्ट्रिय गीत पनि, जनताका गीतहरू पनि।
हजुर हजुर, राष्ट्रिय गीत। अब गीत भनिहाल्नुभयो, अब दुईटासम्म गीत चाहिँ जाओस् हजुरलाई एकदम मनपर्ने चाहिँ।
मेरो राष्ट्रिय गीतै गाउँ है।
हस् हुन्छ।
एउटा त्यो शिव सुवेदीले लेख्नु भएको शब्द, मेरो सङ्गीत, अनि मैले र टिकापुन र जीवन दाहालले गाएको छौँ हामीले, युट्युबमा पनि छ यो गीत।
हजुर हजुर, हस् हस्,
राष्ट्रियता सार्दैनौँ हामी विदेशीको तेलसित नुनसित, देश राम्रो नेपाल हाम्रो नेपाल, देश राम्रो नेपाल हाम्रो नेपाल, हामी मर्न राजी बरु देशलाई बचाउनु छ, हामी मर्न राजी बरु देशलाई बचाउनु छ, हिमालको काखमा डाँफे मुनल नचाउनु छ, तराईले पाल्न सक्छ हिमाल पहाडलाई, तराईले पाल्न सक्छ हिमाल पहाडलाई, सबै मिलौँ सबै जुटौँ बल्ल हुन्छ भलाइ, राष्ट्रियता सार्दैनौँ हामी कुनै पनि धर्म र जातसित, देश राम्रो नेपाल हाम्रो नेपाल।
एकदमै राम्रो छ, देशको लागि एकदम राम्रो छ होइन। अनि अब लास्ट एउटा गीत हो नि, किनकि समय धेरै छैन, नामै छोटो मिठो पाऊनासॅंग, त्यस कारणले गर्दा अब लास्ट कुन गाउन चाहनुहुन्छ?
एकदमै एकदमै ठिक छ। अर्को मलाई चिनाएको गीत, हुन त मेरा धेरै लोकगीतहरू छ, अनि तिजका गीतहरू छन् होइन, अनि असारे गीत पनि छ।
हस्
अहिले भर्खरै अब मैले आज मात्रै, आज यो दिनमा भरे सुटिङ हुँदैछ सोरठी गीत, मैले पहिलोचोटि अनुभव पनि हो, अनि मलाई एकदमै मनपर्ने गीत, हाम्रो परम्परा संस्कृति गीत हो सोरठी।
हस् हस् हजुर
एउटा भगवान देवदेवताहरू अनि कुलपितृहरूलाई सम्झेर गाएको गीत छ।
हजुर
त्यो गीत आज सुटिङ छ, एकदम लेटेस्ट छ।
हजुर,
यो गीत चाहिँ मैले यहाँ यो छोटो मिठो कार्यक्रमबाटै भन्न चाहन्छु, तारापति युट्युब च्यानलबाट आउनेछ।
Like comment share subscribe गरिदिनु होला।
लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, हेरिदिनु होला, सुझाव सल्लाह दिनु होला, किनकि सोरठी एउटा हाम्रो परम्परा संस्कृति नचरी गीत हो।
हस्,
हाम्रो दीपक अधिकारीज्यूले निर्देशनमा अनि धर्मेन्द्र पौडेलको नृत्य रहनेछ र हामी सबै जुट्नेछौँ त्यहाँ। त्यो एउटा खालको भरे सुटिङ हुँदैछ, नाइट सिन छ, त्यसमा हुँदैछ।
भनेपछि आजको नाइट सिन छ।
त्यो गीतलाई अहिले मैले यहाँहरूको माझ भनिनँ कस्तो खालको छ के छ भनेर, अन्त चासोको विषय पनि बनोस् र युट्युबमा गएर हेरिदिनु होला। र मलाई विगतको दिनमा चिनाएको र तारापति सुवेदी अनि मेडलहरू पनि धेरै, अवार्डहरू पनि धेरै पाएको गीत त धेरै नै छन्। र पनि एउटा जाम त भने वनको बाटो, नजाम भने मायाको मन फाटो, जाम त भने वनको बाटो, नजाम भने मायाको मन फाटो, नजाम भने मायाको मन फाटो। हे पञ्चासीमा हिउँ परेर चाँदी जस्तै टल्क्यो, पञ्चासीमा हिउँ परेर चाँदी जस्तै टल्क्यो, पिरतीको ज्वालाले मनमा आगो सल्क्यो, मनमा आगो सल्क्यो, जाम त भने वनको बाटो, नजाम भने मायाको मन फाट्यो। एउटा खालको के भनौँ जमानामै धेरै आमाहरू बाहरूले गाउने गीत, अनि पञ्चबाजा पनि त्यत्तिकै बज्छ यो गीत, र बाआमाले आमा पार्टीहरूले धेरै गाउनुहुन्छ यो गीत।
हजुर हजुर,
यो एउटा मेरो सिर्जना र मेरो शब्दमा थियो।
एकदम।
भीमा कुमारी, जीवन दाहाल, राजु परियार हामी सबैले मिलेर खालको त्यो बेलामा गाएको गीत हो।
ए
एकदमै अडियोको जमानाको हो, भिडियो थिएन।
ए हजुर,
भिडियो पनि अहिले देख्न सक्नुहुन्छ म्युजिक नेपालले को युट्युब च्यानलमा छ।
भनेपछि हजुर यो कति समय भयो भएको चाहिँ?
यो 17-18 वर्ष अगाडिको जस यो युट्युबको जमाना थिएन, अडियोको जमाना थियो।
17-18 वर्ष भयो अडियोको जमानादेखि अहिलेसम्म चाहिँ।
अहिलेसम्म यो यत्तिकै चलेको छ, यत्तिकै निरन्तरता छ।
अनि अहिले जुन चाहिँ अब हजुरले भन्नु पनि आउँदैछ सोरठी गीत भन्नुभयो नि, त्यसको बोल चाहिँ के हो?
सोरठी कास्कियै कोटकी कालिका माता भनेको एउटा त्यो सबै देवदेवताहरू सम्झेछ र बोल चाहिँ यसलाई सोरठी नै नचरी तिहार देउसी भैलो नि भनिन्छ होइन।
ए हजुर
एउटा जात जातिको एउटा परम्परा संस्कृति हो र यसलाई चाहिँ हामीले टाइटल चाहिँ दिने तिम्रै शरण भनेर राखिन्छ।
तिम्रै शरण, तिम्रै शरण यो भयो। अहिले सुरुमा अब हाम्रो हुन्छ नि क्याजुअल गफहरू सकियो होइन, अब त्यो सेगमेन्ट सकेर चाहिँ एउटा गेमिङ सेगमेन्ट छ, त्यसको नाम चाहिँ हाजिर जवाब सेगमेन्ट भनौँ न, क्विज कन्टेस्ट सेगमेन्ट छ।
हाजिर जवाब।
अरू अरूको छुट्टै सेगमेन्ट छ भने मैले एउटा क्विज भनौँ न त्यो ल्याएको छु, लास्टमा एउटा गीत गाइदिनु ल। सुरुमा चाहिँ क्विज कन्टेस्ट सेगमेन्ट छ है। र पहिलो प्रश्न है त, यो नियम चाहिँ के छ भने हजुरलाई मैले 5वटा प्रश्न सोध्छु, 5वटा प्रश्न मध्येमा हजुरले 2वटा प्रश्न मिलाउनु भने हजुर पुरस्कारको भागीदारी हुनुहुन्छ। र पहिलो प्रश्न है त, कतिले मिलेन भने त अब त्यही भयो, तर हजुरले मिलाउनुहुन्छ।
कति नै मिलेन भने खै अब जहाँसम्म हेरौँ, कोसिस गरौँ।
स्वर सम्राट भनेर कसलाई चिनिन्छ?
नारायण गोपाल।
राइट एन्सर मिलाइहाल्नु भयो नि। अनि त्यसपछि हजुरको दोस्रो प्रश्न रहेको छ, हजुरको दोस्रो प्रश्न के रहेको छ भनेपछि लोकदोहोरीको बादशाह भनेर कसलाई चिनिन्छ?
अब यस्तो छ, लोकदोहोरीको बादशाह भनेर टोटल्ली तरिकाले आधिकारिक हिसाबले गभर्मेन्टले होइन, रेडियो नेपालले चाहिँ तोकेको छैन। यो एकदमै मैले स्पष्ट तरिकाले भन्नै पर्दा नियम कानुनको कारणले एकदमै त्यो हुन्छ नि, इतिहासमा लेखिने त भोलि कसको छ थाहा छैन।
स्पष्ट, हजुर हजुर,
तर अहिले चाहिँ बाहिर जनमानसको कुरा सुन्दा, जनताको कुरा सुन्दा राजु परियारलाई भनिन्छ।
राइट एन्सर राजु परियार। मैले पनि त्यही सुनेरै भने हजुरलाई, ठिक छ।
जस त्यो चाहिँ आधिकारिक होइन है। अब मैले पब्लिकको अनुसारको कुरालाई मैले भनेको, किनकि अहिले मिडियाहरूमा भनिन्छ कि लोकदोहोरी बादशाह भनेर राजु परियार भनेरै भनेर गर्नुहुन्छ अनि स्वर सम्राट पनि भन्नुहुन्छ। तर पनि हामीले बाहिरको जनताले भन्नु र भोलि एउटा उसमा ग्रिन बुकमा लेख्नुको लागि त एउटा आधिकारिक हुनु पर्यो, एउटा निर्णय टोलीले निर्णय गर्नु पर्यो।
हजुर,
त्यो चाहिँ भएको छैन है, त्यो चाहिँ भनिएको छैन। अब त्यो अब पुरानो पुरानो अब झलकमान गन्धर्वहरू यस्तो यस्तो धेरै छन् लोकदोहोरीका हस्तीहरू होइन।
भनेको छैन।
अब पछिल्लो समयमा दोहोरी लाइभ दोहोरीको एउटा यो क्रेजै माहौल ल्याउने प्रजापति पराजुली पनि हुनुहुन्छ होइन। र पनि स्वरको हिसाबले र धेरै गीतहरू रेकर्ड गरेको हिसाबले राजु परियारै लिन सकिन्छ।
हजुर हजुर। अब हाम्रो तेस्रो प्रश्न रहेको छ, कफी उत्पादन गर्ने देश ब्राजिल भएको जस्तै नेपालको कुन ठाउँ हो?
नेपालको कफी उत्पादन भएको त अब बनाउनु त अब धेरै ठाउँ छन्। अब
यसमा चाहिँ फेरि हजुरले अप्सन पनि लिन पाउनुहुन्छ, 3टा अप्सन हुन्छ।
अप्सन चाहिए दिनु न त।
ल यसको मैले 3टा अप्सन दिएँ, स्याङ्जा, पोखरा, गुल्मी।
राम्रोसँग भन्दा गुल्मी होला जस्तो लाग्छ।
रङ एन्सर भनेर भन्न मिलेन, राइट एन्सर। हजुर त यसै भागीदारी हुनु नै भयो। अब दुईवटा प्रश्न रहेको छ, बाँकी दुईवटा प्रश्न। यो चाहिँ अब दुईवटा प्रश्न चाहिँ एकदम ऱ्यापिड फायर हुनेछ। ऱ्यापिड फायर भनेको हजुरले एकछिनमै 3 सेकेन्डमै दिने हुन्छ है त।
एकदमै।
यसको अब म प्रश्न सोध्छु है त, एकदम सजिलो प्रश्न हुनेछ। टुरिस्ट एरिया भनेर कुन ठाउँलाई चिनिन्छ? 1 2, छिटो भन्नु पऱ्यो कि।
पोखरा,
राइट एन्सर पोखरा, किनकि मैले हजुरलाई त्यति थाहा नगराइदिएँ। अब लास्ट प्रश्न है त, हालको प्रधानमन्त्रीको नाम के हो? 1, Right answer.
केपी ओली शर्मा।
हजुर 5वटामा 5वटा मिलाउनु भयो, हजुर पुरस्कारको भागीदारी हुनुभयो र हजुरलाई चाहिँ म अब एउटा पुरस्कार दिन चाहन्छु। छोटो मिठो छ, मेरो उनै कार्यक्रम नै छोटो मिठो पाउनसँग भन्ने थियो, त्यस कारणले गर्दा पुरस्कार त अब जे कस्तो छ।
एकदम thank you, धन्यवाद छ। छोटो मिठो कार्यक्रम एकदमै राम्रो लाग्यो, रमाइलो लाग्यो, इन्ट्रेस्टिङ भयो।
ल हजुरले चाहिँ उता हेरेर गरिदिनु होला, रेड बुल जित्नु भएको छ।
रेडबुल खाएर अनि अलिकति एनर्जी बढाउने जस्तो स्थिति आयो होइन।
हस्, आइदिनु भयो, धेरै धेरै खुसी लाग्यो।
ल thank you.
यो शोभा बढाइदिनु भयो होइन। 17-18 वर्षदेखि काम गर्नुभएको रहेछ, धेरै 30 वर्ष भयो।
मैले 30 वर्षै भयो,
ओहो,
लगभग 51-52 सालदेखि त मैले यो क्षेत्रमा लागेको।
हजुर,
अनि अब अहिले त 81 साल हो, लगभग 30 नै हुन लाग्यो। लगभग मैले अहिले पछिल्लो समयमा अलिकति मिडियामा म पछाडि पनि छु।
हजुर
कोही बेलामा 60 सालतिर, 58, 59, 60, 62 सालतिर, 65 सालतिर एकदमै मलाई आफूले आफूलाई मूल्याङ्कन गर्दाखेरि अलिक जनताहरूको नजरमा अलि पपुलरिटी बढी नै थियो भन्ने जस्तो लाग्थ्यो।
हजुर
त्यति बेला अब मिडिया अलिक कम थियो, युट्युब कम थियो।
हजुर
हामीले अडियो गीतहरू निकालेको थियो, जति पनि प्याकिङ गरेर ठाउँ ठाउँमा डिलरहरूमा पठाउँदाखेरि जति भयो त्यहाँ फेरि अब गीत सुन्ने र मिडियामा भिडियोमा देखिने र गीत मात्रै सुन्नुमा को को कलाकारले के गायो भन्ने कुरो त अब जनताहरूलाई अलिकति थाहा हुँदैन।
थाहा हुँदैन।
भिडियो प्रत्यक्ष देख्नु र मानिसको कलाकारको फेसै देख्नुमा फरक हुन्छ। त्यही कारणले अहिले चाहिँ अब धेरै भाइरलहरू, धेरै यस्तो खालको अब मानौँ यो क्षेत्रलाई अब अलि भन्ने पनि अब अप्ठ्यारो खालको जस्तो कलाकारहरू पनि अब नाम नलिँदा पनि भयो, लिँदा पनि भयो, धेरै धेरै सामान्य यति थोरै बोलीको हिसाबले पनि कलाकार भइरहेछन् भन्ने कुरा छ।
हो, जस्तो
त्यही भएर हामी जस्तो अब अलिक क्रिएसन गर्ने, रियाज गर्ने, सिर्जनालाई बचाउनुपर्छ, संस्कृतिलाई बचाउनुपर्छ भन्ने यस्तो कलाकार अलिक प्याक भयो अहिले।
अनि जस्तै छ नि यो क्षेत्रमा चाहिँ अग्रपन्थीको रूपमा चाहिँ कसलाई सम्झिनुहुन्छ जस्तै हुन्छ नि त्यो क्षेत्रमा चाहिँ कसरी आउनुभयो?
भन्नाले मैले मान्नुपर्ने
हजुर, मान्नुपर्ने।
त अब शालीन व्यक्तित्व होइन, एकदमै क्षेत्रको एउटा यो क्षेत्रलाई अब सबैले मान्ने नै खालको व्यक्ति नारायण रायमाझी नै मान्छु मैले होइन, मान्छु मैले गीत सङ्गीतको हिसाबले।
नारायण रायमाझी। हजुर।
अनि अब गायिकाको हिसाबले, गीतको हिसाबले पनि हरिदेवी कोइराला मान्छु, किनकि उहाँहरूको सबै कुरा हेर्नु पऱ्यो नि त। अब पारिवारिक हेर्नु पऱ्यो, एउटा मानौँ उहाँको चारित्रिक पनि एउटा हुन्छ नि त, स्वभावहरू, अनुशासन स्वभावहरू हेर्दाखेरि।
ल हस् त, अब हजुरले एउटा अब आउँदै गरेको एउटा छोटो यदि मिल्छ भने चाहिँ गाउनु न त अहिले आउँदै गरेको लास्टमा, अनि भ्याइदिउँ।
आउँदै गरेको एउटा कास्की है कोटकी कालिका माता बिन्दवासिनी माई हो, कास्की है कोटकी कालिका माता बिन्दवासिनी माई हो तिम्रै शरण, हो तिम्रै शरण, हो सिमेर भूमि थानी र मानी सम्झँदै सबैलाई, हो सिमेर भूमि थानी र मानी सम्झँदै सबैलाई, हो तिम्रै शरण, हो तिम्रै शरण। Thank you so much.
हस् त, धन्यवाद धेरै धेरै। मलाई एकदमै फेरि नै हजुरलाई मैले धन्यवाद दिन चाहेँ, आउनुभयो, शोभा बढाइदिनु भयो। अब जाँदा चाहिँ के भन्न चाहनुहुन्छ अन्तिममा दर्शकबिनहरूलाई?
Thank you. विशेष गरी अब छोटो मिठो कार्यक्रम हेरिदिनु होला, अनि अब यहाँहरूले मन पराउनुहुन्छ पक्कै पनि। मन पराउनु भयो भने लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला होइन, छोटो मोटो युट्युब च्यानलमा गएर। र विशेष गरी गीत सङ्गीतलाई वास्तविक र अर्ग्यानिक गीत सङ्गीत छुट्याएर सुनिदिनु होला। अर्ग्यानिक कलाकारहरू, दुःख गरेको कलाकारहरूलाई माया गरिदिनु होला, त्यही भन्न चाहन्छु।
हस् त, त्यही हो उहाँले भनेको जस्तै।
Thank you so much.
अनि हाम्रोमा के कमी कमजोरी छ त्यो पनि औँलाइदिनु होला। अब अहिले चाहिँ हाम्रो यता लोकगायक तारापति सुवेदीजीलाई लिएको छु। अरू बेलामा चाहिँ कलाकारहरूलाई लिन्थ्यो भने चाहिँ आज मैले गायककारजीलाई पहिलो इन्टरभ्यू रहेको छ। हस् त, धन्यवाद।